हो, यही घुमिरहेको छ।
अहिलेसम्म त यही देखिरहेको छु मैले। बच्चाहरू कराएर किसिम यो पनि घुमिरहेको, सबै घुमिरहेको यो ठाउँमा किन?
भोक लाग्छ यो लगाएको छ होइन। यत्रो मान्छेसँग पैसा उठाइरहेको छ, छिटो छिटो खानेकुरा ल्याएर खुवाउनु पर्ने।
खोइ
हिमाली
बिरालो,
छैन
हिमाली निर बिरालो, हिमाली निर बिरालो, बिरालो यसमा लगाइरहेको। तर
छैन।
जनावरहरूलाई जिस्काउने, घोच्ने तथा खुवाउने कार्य नगर्नुहोला। खुवाउने कार्य गर्नको लागि खानेकुरा पनि छैन हामीसँग।
पानी खोलेको पानी आएको छैन, खायो।
What is this? के हो यो?
बिरालो हेर न,
ठुलो निर बिरालो भने यही रहेछ।
तिनीहरूले खानेकुरा ल्याएको रहेछ नि, हेर त खानेकुरा कस्तो खान्छ भनेर।
ठुलो निर बिरालो यही हो।
मैले त ठुलो निर बिरालोहरू ठुलो खालको
Here it goes.
हुडिङ।
वन बिरालो, यस।
ऊ त्यो बच्चाहरूकोमा जाने हो क्या बिर्सिने
जस हाम्रो घरतिर आउने बिरालो जस्तै हुँदो रहेछ, तर यसको नाम चाहिँ वन बिरालो रे। तर यो बिरालो हाम्रो घरको र यतातिर आउनु पाउने बिरालो एउटै हो त, जङ्गल क्याट भने। तर यो वन बिरालो रे। यसलाई कसरी कन्क्लुड गर्छौ तिमी? घरको बिरालो र यो बिरालो एउटै देखियो।
एउटा देख्यो भन्नाले अब यसलाई थुनेर राखेको छ, घरको दुध र भात खाएर मजाले बसेको भने दुध र भात खायो भने बिरालोको रङ नै रूप नै स्वभाव अर्को हुन्छ। थुनेर बस्छ बिरालोले पायो भने घाँटी ल्याइदिन्छ।
त्यही त, त्यो नि यो difference. One of the difference is घरमा पालेको बिरालोले चाहिँ मजाले खाना पाइरहेको हुन्छ, कसैलाई केही एट्याक गर्दैन। वनमा बिरालोले चाहिँ, वनको बिरालोले चाहिँ राम्रो खाना नै पाउँदैन, थुनेर राखेको हुन्छ, त्यही भएर एट्याक गर्छ। चाह्यो भने घाँटी पनि न्याक्न सक्छ।
कता हो त्यहाँ
अहिलेको इन्फर्मेसन अनुसार सोध्नुपर्छ।
त्यहाँनिरको यारो देख्दा पनि थाहा पाउन सकेन नि त। आहा,
हेलो अस्ट्रिच,
तिमी हामीलाई बुझ्न सक्छौ? हामी नेपाली भाषा बोल्छौँ। तिमीलाई कस्तो लाग्छ हेर, हाम्रो जिन्दगी पनि तिम्रो जस्तै पिरको छ।
भोक लागेको छ छैन तिमीलाई?
कति राम्रो छौ तिमी, हेर भगवान्ले यस्तो चिज बनाएको छन्।
हो नि।
गड क्रिएसन भनेको हेर।
God is so so graceful and His creation is so beautiful. प्रभु तपाईँले बनाउनु भएको क्रिएसन धेरै राम्रो छ। अनि one of the example is ostrich. यसलाई भोक लागेको छ नि, अहिले खाना बाँडिरहेछ। यहाँ बच्चाहरूलाई पनि पुरा घुमाउनु लिएर आउँछन् टिचर्सहरूले। जुलाई पनि सानो बेलामा आएको थियौँ। ओइ कति ठुलो, सबभन्दा उड्न नसक्ने चरा कुन हो? अस्ट्रिच। पढ्नु पर्थ्यो नि।
कसरी उड्यो जस्तो बिचरा यत्रो वेट रहेछ, एउटा मात्रै रहेछ यो।
एक्लै हो त? तेरो साथी खै?
एउटा साथी भएको भए रमाइलो हुन्थ्यो नि त।
अँ, यति ठाउँमा है जिन्दगी काट्नुपर्ने जस्तो।
सधैँ मान्छे आउँछन् हेर्छन् यसलाई कस्तो बिचरा सेल्फिस भएर बाँच्नु भयो।
अँ भने त राम्रो त छस्।
त्यो दुनियाँमा सबै बाहिर मान्छेहरू सबै पापी छन्,